तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika News Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
सरकारद्वारा प्रतिबन्धित नेतृविक्रम चन्द विप्लव निकट नेकपाको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले रुकुम पश्चिमको आठफिसकोट नगरपालिकामा भारतले गरेको सीमा अतिक्रमणको विरोध गरेको छ। भारतले नेपालका विभिन्न ठाउँमा सीमा अतिक्रमण गरेको विरोधमा अखिल क्रान्तिकारी विद्यार्थी संगठन रुकुम पश्चिमले विरोध प्रदर्शन गरेको हो। आठफिसकोट नगरपालिका राडी जिउला स्थित बाल कल्याण माध्यमिक विद्यालयका विद्यार्थीहरूले आज राडी बजारमा र्याली सहितको विरोध प्रदर्शन गरेका छन्। उक्त प्रदर्शनमा कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, सुस्ता हाम्रै हो जस्ता विभिन्न नाराहरू लगाएका थिए। विद्यार्थीहरूले भारतीय बिस्तारवाद मुर्दावाद, सीमा मिच्ने छिमेकी चाहिँदैन, हाम्रो भूमि फिर्ता गर जस्ता नाराहरू लगाएका थिए। यसैबीच उक्त विरोध प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरेको विद्यार्थी संगठनले आरोप लगाएको छ। प्रदर्शनमा सहभागी भएका विद्यार्थी संगठनका नगर इन्चार्ज सुभाष थापालाई प्रहरीले 2 घण्टा नियन्त्रणमा लिएर छाडेको छ। नगर इन्चार्ज थापालाई प्रहरीले नियन्त्रणमा लिएपछि विद्यार्थीहरूले इलाका प्रहरी कार्यालय अगाडि गएर थापाको रिहाईको माग गर्दै प्रदर्शन पनि गरेका थिए।
सीमाको लागि लड्छ त्यसलाई त भन्न पायो त।